सबैको दायित्व हो। शुभ यात्रा। मेरो नाम मनोज रेग्मी। म बडीमालिका नगरपालिकादेखि हो। शुभ यात्रा तपाईँलाई। तर बडीमालिकामा प्रयोग गर्नुभएको फोहोर छ नि, त्यो यसमा व्यवस्थापन गरिदिनु होला। अनि सही ठाउँमा आएर उचित ठाउँमा चाहिँ फालिदिनु।
त्यस्तो रेनकोट किनेको छु मैले। फङ्लाङ फङ्लाङ लाएर।
हेलो, पानी भने खाने हौँ।
गयो नै एउटा परिवार।
होइन, राडी।
नि।
खप्तड धाम की, कैलाशपति महादेव की, पार्वती माता। ल अब जय जय यहाँका खप्तड क्षेत्र धाम की, बाजुरा मस्टा देवता की, सबका वृद्धि कुल की जय, मालिका जननी माता की। जय भएर अब आफ्नो बाटोमा
गुड।
यो सर्वसाधारणको विषय जगतजननी बडीमालिका माताको दर्शनको लागि यो साउन महिनादेखि नै दर्शनार्थीहरूको यहाँ बाजुरामा विशेष गरी मार्तडी हुँदै जाने अनि पयौँ हुँदै जाने, त्रिवेणी नगरपालिका हुँदै जाने, केही चाहिँ बुढीनन्दा नगरपालिकाको काँध हुँदै जाने र ठुलो दर्शनार्थीहरूको भिड लागेको छ। वास्तवमा यहाँले भने जस्तै अब श्रावण चतुर्दशी अथवा जनै पूर्णिमाको अघिल्लो दिन र जनै पूर्णिमामा विशेष गरी तीर्थयात्रीहरूको घुइँचो नै लाग्ने गर्छ र यो हजारौँ मानिसहरू अब लाखौँ पुग्न पनि सक्ने अनुमान छ र हजारौँ तीर्थयात्रीहरू देश विदेशबाट र अक्सर गरी धेरै जसो काठमाडौँबाट र आन्तरिक पर्यटनलाई बढाउने र धार्मिक एउटा प्रवर्धन गर्ने उद्देश्यले, संरक्षण गर्ने उद्देश्यले यहाँ एकदम घुइँचो लागेको अवस्था छ। जगतजननी बडीमालिका माताको दर्शन, त्यसै गरी बुढीनन्दा माताको दर्शन र नाट्येश्वरी लगायत यहाँका जालपादेवी लगायत ठुला शक्तिपीठहरूको दर्शनको लागि भिडहरू भइरहेको छ। आज पनि विशेष गरी आज 20 गते हामी सरकारी टोली बाजुरा जिल्लाको र विशेष गरी बडीमालिका नगरपालिका लगायत जिल्ला प्रशासनको संयुक्त टिम र सुरक्षा निकाय सहितको संयुक्त टिम एउटा पूजा टोली यहाँबाट हामीले विदाई गरिसकेको अवस्था छ। टिका, अबिर, जमरा, मालाहरू लगाएर घर घरबाट निस्केर बाजागाजा सहित उल्लासमय वातावरणमा हामीले विदाई गरेर उहाँहरू अब बडीमालिकाको दर्शनको लागि टिम पूजाआजाको लागि गइसक्नु भएको अवस्था छ। अब यो अवस्था यसरी नै आगामी दिनमा पनि बढ्नेछ र यहाँ सबै हामी नगरवासी लगायत अब यहाँ बडीमालिका नगरपालिका र सबै टिमले खटन पटनदेखि लिएर धेरै कुराहरू उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ, व्यवस्थापनका पक्षहरू गरिराख्नु भएको छ। त्यसको लागि आज पनि जुन लहर देख्नुभयो, बिहानै 5 बजेदेखि हजारौँ मानिसहरू दर्शनार्थीहरू बडीमालिका जगतजननी माताको दर्शन गर्न गइसक्नु भएको छ। यसलाई हामीले सबै सुरक्षा टिम, नगरपालिका, नगर प्रमुख लगायत सबै टिमहरू हामी सर्वदलीय सर्वपक्षीय बैठक राखेर सबै मेलादेखि लिएर दर्शनार्थीहरूको सबै पक्षको व्यवस्थापन गरेका छौँ। यद्यपि आगामी वर्षमा अझ यसलाई सुधार गर्दै लानुपर्ने आवश्यकता छ। अब यो बाजुरा जगतजननी बडीमालिका हाम्रो जिल्लाको मात्र रहेन, देशकै पहिचान रह्यो र यो राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचान, संस्कृति, धर्म र आध्यात्मिक शिक्षालाई प्रवर्धन गर्ने र आन्तरिक पर्यटकहरूलाई बढाएर देशकै समुन्नत गर्ने एउटा पहिचानको रूपमा बनेको छ भन्दै यहाँहरू सबैलाई बडीमालिका माता की।
आज बडीमालिका नगरपालिका जिल्ला प्रशासन कार्यालय लगायत सम्पूर्ण बाजुरा जिल्लाकै सरकारी पूजा टोली हामी भर्खरै हामीले विदाई गरेका छौँ र स्थानीय लगायत आन्तरिक र बाह्य पर्यटकहरूको बाक्लो उपस्थितिका बिचमा हामी बाजागाजासहित पञ्चकन्या झ्याली सबै झाँकीसहित हामी स्थानीय झाँकीसहित हाम्रो यो यात्रा शुभारम्भ भएको छ। र हामीले प्रत्येक साउन महिनामा हामीले जसरी जनै पूर्णिमाको बेला हामी पवित्र धार्मिक तीर्थस्थलको रूपमा बडीमालिका माताको पूजामा हामी देशभरिबाट आउनुभएको छ। यसलाई हामीले व्यवस्थापनको हिसाबले सक्ने जति हामीले जिल्ला प्रशासन कार्यालय सिडिओ साहब लगायत हामी जिल्लावासीले एक खालको व्यवस्थापन गरेका छौँ र यसलाई मर्यादित व्यवस्थित बनाउनका लागि अझै प्रदेश सरकार र सङ्घ सरकारको महत्त्वपूर्ण भूमिका रहनेछ र यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पर्यटकीय हिसाबले, धार्मिक पर्यटकीय हिसाबले चिनाउनका लागि यहाँ सबै मिडियाकर्मी लगायत सबैको महत्त्वपूर्ण भूमिका रहने हामीले विश्वास गरेका छौँ र भावी दिनमा यसलाई पर्यटकीय गन्तव्यको रूपमा अगाडि बढाउनका लागि महत्त्वपूर्ण भूमिका रहने कुराहरूमा पनि हामी लागिरहेका छौँ। त्यो सँगसँगै यसलाई मर्यादित बनाउन, यसलाई व्यवस्थित बनाउन र यसलाई राम्रो बनाउनका लागि सम्पूर्ण पक्षको उत्तिकै महत्त्व रहेको हामीले पाएका छौँ। धन्यवाद।